भाटभटेनी हो, कस्तो गोर्खा डिपार्टमेन्टमा के भन्छ अन्ध, के भन्छ साथीहरू? मजा चाहिँ होइन, अन्धकार देखेर डर लाग्दैछ होला भन्न। राम्रो देखिन्थ्यो होला, अब के गर्नु, त्यहाँ जान मिलेन। त्यहाँ घमौरा निस्केर साथीहरू बस्नै भएको छैन यस्तो पो। अब भित्र जाने कता हो? हेलो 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 एन्ड नमस्ते। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र आज चट्ट लाएर हिजो चाहिँ हामी रमिते घुमेर आइएको थियो भने आज चाहिँ हामी भ्यू टावर जान लागेको चट्ट बेलुकाको टाइममा। अनि अहिले बाहिरको मौसम चाहिँ चट्ट लाएर यस्तो छ है त साथीहरू। हिजो चाहिँ उता माथि जाँदा यस्तो बबाल पानी पर्दै थियो, अनि अहिले चाहिँ हिजो पानी पर्दै थियो भने आज चाहिँ लास्टै घाम लागेको छ। अनि बाबुलाई चाहिँ भोलि हस्पिटल पनि लिएर जानुपर्ने हुन्छ। अनि भोलि डक्टरले के कस्तो भन्नुहुन्छ म तपाईँहरूलाई पनि इन्फर्म गराउँछु। त्यही हो, त्यस्तै हो। आकृतिले चाहिँ यता उसको मिनी भ्लग बनाउँदैछिन् चट्ट लाएर। अनि दादा चाहिँ यता लजौटी दादा भनौँ न, लजौटी दादा चाहिँ यताभित्र सुतिराख्नु भएको रहेछ। अघि भिडियो बनाउँछ भनेर उतापट्टि फर्किराख्नु भएको रहेछ। अब चाहिँ हामी चट्ट लाएर जानुपर्ने हुन्छ भ्यू टावर, केपी ओलीको टावरमा चढेर माथिबाट हेरौँ नजारा के कस्तो रहेछ। इनोग्रेट भएको चाहिँ अस्तिबाट हो, हामी चाहिँ गएकै थिएन साथीहरू। अनि अब चाहिँ आज एकचोटि गएर त्यहाँको नजारा हेरौँ के कस्तो चाहिँ देखिँदो रहेछ। त्यो माथि चढेर 18 कि कति तल हेरेँ, त्यहाँ माथि चढेर दमकको नजारा कस्तो देखिँदो रहेछ, उर्लाबारीको कस्तो देखिने रहेछ, म पनि हेर्छु र साथसाथ तपाईँहरूलाई पनि देखाउँछु। जति पनि आएर हेर्नुभयो हेरिहाल्नुभयो, नहेर्ने होला मेरो भिडियो मार्फत हेर्नु होला भन्न चाहन्छु। र अब चाहिँ हामी चट्ट लाएर दादा र म चाहिँ स्कुटीमा जाने, बाबु र आकृति चाहिँ सिटी नभए अटोमा केमा जान्छन्, म त्यहाँनिर म्यानेज गरिदिन्छु। अनि अलराइट साथीहरू, we are on the way to View Tower. अनि चट्ट लाएर अहिले चाहिँ भर्खरै बनेको नमुना रोड अफ दमकबाट चट्ट लाएर हामी गइँदैछ। अनि आकृति र बाबु चाहिँ पछाडि अटोमा आउँदैछन्, दादा र म चाहिँ चट्ट लाएर जाँदैछौँ। किन भएको छैन मलाई थाहा छ नि त, हुँदैछ भनेर मलाई थाहा हुन्न यार। कस्तो यार दादा फेरि यार, म आइफोन फर्स्ट टाइम चलाउँदैछु जस्तो लागेछ, पहिले सेकेन्ड ह्यान्ड पनि चलाएको नि त यार। फाइनली साथीहरू, we are on the के भन्छ, अन the के भन्छ साथीहरू, finally we are heading towards View Tower साथीहरू। अनि चट्ट लाएर अहिले बाटो पनि बन्दै रहेछ। अनि भ्यू टावरको नजारा चाहिँ यस्तै छ। अब यो बाटो बनिसकेपछि अझै दामी बवाल देखिने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रुफ हुन्छ। बाटो बनिँदै रहेछ। अब let's see के रहेछ माथिबाट चढेर के चाहिँ, let's see के हुँदो रहेछ साथीहरू। माथि पुगेर भ्यू कस्तो के देखिँदो रहेछ, यहाँको धानबारी देखिन्छ कि खेतबारी देखिन्छ कि हेरौँ। अब भित्र जाने कता हो? यता पछाडि नै छ कि यतै अगाडि हो? अस्ति अस्ति हामी आउँदा चाहिँ यता पछाडितिरबाट थियो। अब हेरौँ साथीहरू के कस्तो रहेछ। दादा त फर्स्ट टाइम होला होइन? आउँदो रहेछ आकृतिहरू। टेन्सन भयो। जस्तो छ साथीहरू, के होइन कि बन्द हो? होइन यार साथीहरू, के भएको यार, यहाँ त गेट बन्द छ त हौ। कस्तो भ्यू टावर चाहिँ आइपुग्यो साथीहरू। यहाँ आएर गेट हेर्दा चाहिँ गेट बन्द छ। अब अगाडि गएर सोध्नुपर्ने हुन्छ के कस्तो रहेछ। अहिले साथीहरू हामी चाहिँ यता भ्यू टावर माथि चढ्ने भनेर आइयो। अब ढिलो आइएछ, अब यता माथि चढ्ने कुरो चाहिँ भएन। यहीँ बसेर चट्ट लाएर हामी सबैजनाले, यता दाजु पनि आउनुभएको रहेछ आज चाहिँ धेरै दिनपछि। अनि सबैजना बसेर चिसो खाइयो। यहाँ दिदीले चाहिँ त्यहाँ कुरा मिलाउन खोज्नु भएको, त्यहाँ कुरै मिलेन। अनि अब चाहिँ हामी घर फर्किने अवस्थामा छ। नजारा फेरि यस्तो बवाल छ कि आम्मा, चट्ट लाएर यहाँ तल गएर चाहिँ, यहाँ गएर चाहिँ बुझ्नुपर्ने रहेछ, त्यहाँ मिलेन। अब आकृतिलाई के भन्नु छ?
बर्बाद भयो।
बाबु तँलाई कस्तो भयो?
पुरा फ्लप भयो।
फ्लप भयो? केही छैन, अब भोलि मिलाएर फेरि आउनुपर्छ ल, टेन्सन छैन, भोलि मिलाएर आउनुपर्छ।
ठुलो भएर आउँछु।
होइन, भोलि आउनुपर्छ ल। कि चढ्छस् त? म यहाँबाट बिस्तारै चढाइदिउँ। साथीहरू, हामी चाहिँ यहाँबाट यस्तो प्लान गरेर गइएको थियौँ, माथि चढेर त्यहाँको दृश्य तपाईँहरूलाई देखाउँछु भनेर मैले प्लान गरेर यहाँबाट गएको। बट अनफोर्चुनेटली भ्यू टावर चाहिँ बन्द भइसकेको रहेछ। अनि हामी चाहिँ चढ्न पनि पाइएन। हामी भनेको त भोलि पर्सि पनि चढिन्छ। यता छोरो भने चाहिँ निकै चढ्नलाई रहर गर्दै थियो। अनि तँलाई कस्तो लाग्यो बाबु चढ्न नपाएर? ठिकै छ, केही छैन, अब भोलि पर्सि फेरि चढिहाल्छस् नि होइन, आइहाल्छस् नि त नि। त्यतिखेर भ्यू टावर अझै थपिन्छ कि, अनि त्योभन्दा अझै माथि चढेर हेर्नुपर्छ ल। बाबुलाई चाहिँ बिचरा कस्तो लाग्यो होला, र पनि केही छैन साथीहरू, त्यस्तै हो, समटाइम्स it happen. अब के थाहा, मलाई पनि त्यतिखेर बन्द हुन्छ भनेको थाहा थियो भने त हामी अलिक छिट्टै नै जान्थ्यौँ होला, र पनि अब बन्द भइसक्यो। त्यहाँ गएर यसो चिसो चिसो खाइयो, त्यसपछि डाइरेक्ट अहिले घरमा आएको। यस्तो गर्मी छ, अस्ति पानी परेको हेरिकन आज गर्मी यस्तो छ कि साथीहरू, आम्मामा, यहाँहरू न यस्तो पसिना निस्किरहेको छ।
त्यही हो, अब के गर्नु, अब सोचे जस्तो पनि भएन। एकछिन बाहिर निस्क्यो भने साथीहरू नभन्नु, घर आइपुग्दा यस्तो तात्तेको हुन्छ कि रुम चाहिँ आमामामामा। अनि आज चाहिँ हाम्रो फाइनली तल स्टिलको गेट पनि लागिसकेको छ, स्टिलको ढोका। अब चाहिँ हामी एकैचोटि त्यो तलको के के कामहरू रहेको काम सब कम्प्लिट भइसकेपछि म तपाईँहरूलाई तलको छुट्टै भिडियो बनाएर पनि देखाउँछु। Don't worry साथीहरू, त्यसको लागि चाहिँ तपाईँहरू स्टे ट्युन हुनु होला, त्यही भन्न चाहन्छु। हिजो चाहिँ हामी हस्पिटल गयौँ अनि हिजो हस्पिटलमा गएर बाबुको एकदम सबै कुरा बुझ्दाखेरि हामीलाई एकदमै धेरै लेट भयो। That's why आजको टिकट पनि भेट्नु भएन दादाले, र दादाको चाहिँ भोलिको टिकट छ, दादा भोलि जानुहुन्छ। अनि आज चाहिँ फेरि बाबु, म अनि दादा चाहिँ भ्यू टावर जान आँटेको। माथि बाबुलाई चढ्नलाई एकदम रहर गर्दै थियो। अनि अब गएर माथि चढौँ, त्यहाँको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँछु। अनि आज आकृति चाहिँ नजाने अरे, तिमी किन नजाने?
गर्मी छ एकदम धेरै।
बाहिर फेरि साथीहरू नभन्नु, आज जस्तो गर्मी त मैले कहिले फिलै गरेको छुइनँ जस्तो फिल भयो कि मलाई। यस्तो गर्मी छ कि आमामामामा,
काका, मलाई त जामु अनि काश्मीर।
त्यो आउँदा बाहिरबाट आउँदै नुहाउँदै आउँदै नुहाउँदै गरेर पुरै जिउभरि नै घमौरा निस्केर साथीहरू बस्नै भएको छैन, यस्तो पोल्छ कि बाहिरको नजारा जस्तो छ है साथीहरू। आमामामामा, घाम लागेर यार आ छु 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 आ छु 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 भने जस्तो छ। त्यही हो साथीहरू, अब चाहिँ हामी सिधै भ्यू टावरमा जाउँ अनि त्यहाँबाटको देखिने नजाराहरू हेरौँ के कस्तो रहेछ। त्यही हो, तँलाई लु के भन्न छ?
तपाईँहरूलाई त गर्मी हुँदैछ, मलाई त पुरा जामु अनि काश्मीर जस्तै हुँदैछ।
पुरा त मजा आउँछ अरे गर्मी हुँदाखेरि।
हो, गर्मी हुँदा उसलाई मजा आउँछ अरे।
त्यो
गोरो मान्छेलाई धेरै गर्मी हुँदैन अरे कि, म चाहिँ कालो भएर होला कि धेरै गर्मी, झन् बढी गर्मीले नभन्नु न साथीहरू, यस्तो भइरहेछ कि। फाइनली साथीहरू हामी चाहिँ आइपुग्यो चट्ट लाएर। अनि अहिले चाहिँ आज आउँदा चाहिँ त्यहाँनिर एकजना गार्ड हुनुहुँदो रहेछ, अनि पार्किङको लागि चाहिँ यता व्यवस्था गरेको रहेछ चट्ट लाएर गाडीहरू राख्नको लागि। अनि अब यहाँ गाडी थन्काएर अब जाँदैछु म, गाडी भन्नाले स्कुटी थन्काएर। अनि बाबु र दादा चाहिँ त्यहाँ वेटिङ गरिराख्नु भएको रहेछ। अब चट्ट लाएर सुरुमा जाउँ अनि टिकट सिकट काटेर माथि गएर तपाईँहरूलाई नजारा देखाउँछु है त। साथीहरू हामी चाहिँ लिफ्टमा चढेर मस्तसँगले 16 तलामा गइँदैछ भ्यू टावरको। यता दादा हुनुहुन्छ, यहाँ चाहिँ अब कता जाने? बाबु यता छ, तँलाई कस्तो लाग्दैछ?
मजा लाग्छ मलाई त।
मजा चाहिँ होइन, यहाँ अन्धकार देखेर डर लाग्दैछ होला भन्न। आयो साथीहरू, अब अस्ति उता मेची आएकाहरूको दुई तला माथि माथि तल गरिएको थियो, त्यो एकपट्टि चाहिँ ट्रान्सपेरेन्ट थियो, बाहिरको नजारा देखिन्थ्यो। अहिले चढेको लिफ्ट माथि जाँदै रहेछ, मलाई नै थाहा छैन यार कहाँ जाँदैछ, के हो कसो हो।
15 5 16।
ए कति 16 आयो, ल आइपुगेछ साथीहरू। अब यहाँ गएर बाहिरको नजारा हेरौँ है त। 16 भन, ल जाउँ, आइपुग्यो है गफ गर्दा गर्दै 42 सेकेन्डमा चट्ट लाएर। लु अब चाहिँ जाउँ त्यहाँको नजाराहरू हेरौँ। साथीहरू अहिले चाहिँ हामी चट्ट लाएर भित्र आइसकेको छौँ। अनि बाहिर हेर्दा चाहिँ यस्तो गर्मी देखिन्छ भने भित्र चाहिँ चट्ट लाएर एसी छ, अनि एसीभित्र आनन्दको क्या चिसो हुँदैछ, मजा आयो। अघि गर्मी भएको थियो, तँलाई अहिले कस्तो हुँदैछ?
अहिले त साँच्चै जम्मू अनि काश्मीर जस्तो लाग्दैछ।
हो के आनन्द भइरहेछ यार। अनि यता चाहिँ चट्ट लाएर बसाउनु भयो। यहाँबाटको बाहिर देखिने नजारा भनेको जस्तै रहेछ साथीहरू, बाट देखिने नजारा चट्ट लाएर त्यो मावा खोला होला I guess. तँलाई कस्तो लाग्यो?
खोला। मलाई त राम्रो लाग्यो।
हो यहाँबाट तलको नजारा चाहिँ यस्तो छ है त साथीहरू, च्याट्ट लाएर। यहाँ चाहिँ भ्यू टावर आउने बाटो, अनि यता चाहिँ यो देखिरहेको भनेको दमक। यहाँ हामी पैसा तिरेर आएको भनेको दमकको भाटभटेनी, यता दमक यही छ यता। ल च्याट्ट लाएर यति नै रहेछ यहाँबाट देखिने नजारा, यहाँबाट देखिने दृश्य। अब यो साइडतिरबाट उर्लाबारी पनि हेरिदिउँ है त, उर्लाबारी कतिको देखिँदो रहेछ। म पनि फर्स्ट टाइम आएको, let's see. तर यहाँनिर चाहिँ त धान रोपेको लागि यतिको देखिएको कि नत्र भने नि कस्तो देखिन्थ्यो क्या। खो उर्लाबारी, उर्लाबारी चाहिँ त होला यहाँनिर चट्ट। खोइ अब कता कता के के हो साथीहरू, चढ्न चाहिँ चढियो भन्दा अझै एकचोटि माथि चढ्न पाए चाहिँ अझै आनन्द आउँथ्यो। चिसो हावा चाहिँ खान पाइराखिएको छ। त्यही हो, 18 तल माथि पनि चढियो। यो दमकको बुर्ज खलिफा, बुर्ज खलिफा कि के अरे,
बुर्ज खलिफा, बुर्ज खलिफा त बिल्डिङ पो हो त।
बुर्ज खलिफामा चढियो। पर तल केटाकेटीहरू के गर्दै रहेछन् हौ? ए हुन त ठुलै मान्छे रहेछन्, माथिबाट हेर्दा चाहिँ केटाकेटी जस्तो देखिँदैन। बाबुलाई के भन्नु छ भन्न?
एउटा कुरा भनौँ, बुर्ज खलिफा त बिल्डिङ होइन, टावर त आइफिल टावर पो हो त, लङ्गेस्ट टावर इन the world.
यो पनि टावर त हो त नि दमकको।
यो त टावर त ठिकै छ भए पनि।
ल साथीहरू भित्रको नजारा यस्तै छ, खाली छ, मान्छेहरू आउने बस्ने हेर्ने त्यही मात्रै हो। यहाँ त चाहिँ दादा फोटो खिच्ने भनेर पोज दिनु हुँदैछ। त्यही हो, यस्तै छ, केही छैन, खाली छ यहाँबाट नजारा। त्यही दमक चाहिँ जे होस् देखिँदो रहेछ। हाम्रो घरबाट पनि भ्यू टावर नदेख्यो भने भ्यू टावरको टुप्पी देखिन्छ क्या साथीहरू। अब किनकि बाहुनले बनाएको टुप्पी त राख्नु पऱ्यो नि त एउटा टावरमा।
आयो, त्यही हो साथीहरू, अब चाहिँ यहाँ एक दुईवटा फोटोसोटो खिच्नुपर्ने हुन्छ। अनि माथि जान मिल्छ कि मिल्दैन, इफ मिल्छ भने हामी माथि चढेर पनि त्यहाँबाट एउटा ड्रोन उडाउनु पर्ने हुन्छ। भाटभटेनी।
भाटभटेनी।
देख्नु, भाटभटेनी हो, कस्तो गोर्खा डिपार्टमेन्ट भन्नुभयो त्यत्रो भन्दै थियो। भाटभटेनी सुपर मार्केट यस्तै छ नजारा।
मजा लाग्यो हुन त चलेर सबै।
खोइ ऊ गरेको यहाँ मलाई देखा त, म गर्छु। दादा मलाई देखाउनु त जानेन यसले गर्न, खोइ यहाँलाई त।
मलाई आउँदैन क्या, म सानो छु क्या, थोडा ठुलो भएर हेर्नु पुरा प्रो हुन्छु।
यस्तो हो क्या भाइ, कस्तो गर्नुपर्छ?
तपाईँको खुट्टा यस्तो मात्रै जाँदैछ यस्तो।
लु गर्छ, लु त पनि गर्छ दादा, गर्ने एकचोटि।
अनि यस्तो मात्रै गर्न आउँछ क्या हेर्नु त, हेर्नु न यस्तो मात्रै।
के भन्छ? लड्छस् लड्छस्, लु भयो, चस्मा झर्न आँट्यो। लु साथीहरू, हामी चाहिँ 16 तल माथिबाट चाहिँ नजारा हेरेर तल झरिसक्यौँ। त्यही नै रहेछ देखिने नजारा, मैले तपाईँहरूलाई देखाइदिइसकेको छु भिडियो मार्फत। त्यही हो, यहाँबाट चाहिँ यस्तो ठाडो मुन्टो लाएर हेर्नुपर्छ। 18 तलबाट हेर्दा चाहिँ अझै राम्रो देखिन्थ्यो होला। अब के गर्नु, त्यहाँ जान मिलेन, त्यहाँनिर अहिले जान मिल्दैन अरे भन्नुभयो त्यहाँको दाजुहरूले चाहिँ। अनि हामीले चाहिँ त्यहीँ 16 तलबाट भ्यू हेऱ्यौँ दामीसँगले। अनि अहिले चाहिँ तल आइसकेको छ। अघि भित्र चाहिँ यस्तो चिसो थियो भने बाहिर यस्तो टन्टला घाम लागेको छ कि साथीहरू नभन्नु न। ओहो हो हो, गरम हे भाइ गरम।
बाहिर त पुरा राजस्थान।
अब यहाँ चाहिँ एक दुईवटा फोटोसोटो खिच्नुपर्ने हुन्छ थम्बनेलको लागि। खाजा लिन आएर छौँ। अनि यहाँ होटलमा चाहिँ बाबु के खान्छ सर? बाबु हँ के खान्छ सर?
Chicken chowmein.
बाबुको लागि चिकन चाउमिन र आकृतिको लागि चाहिँ चिकन झोल मोमो प्याकिङ हुँदैछ। अनि त्यो लिएर हामी घर जाने। अनि त्यसपछि दादा र म चाहिँ एउटा सानो काम छ, एक ठाउँ जानुपर्ने छ, अनि त्यहाँ गएर आउनुपर्ने हुन्छ। आजको भिडियो चाहिँ यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye bye गर्दै बाबु।